त्यही हो जीवनको सबैभन्दा मार्मिक चिज, त्यही हो जीवनको सबैभन्दा राम्रो। बोल कृष्ण कन्हैयालाल की। आउनुहोस्, अभाग्य हाम्रो जीवनमा त्यही हो। भागवतको कृपाले, भागवतको प्रेरणाले हाम्रा कोही गायिका आउनुभएछ।
हेर्नु यहाँ योभन्दा राम्रो।
हाम्रो सानिध्यमा टङ्क बुढाथोकीजी आइपुग्नु भएको छ। अहो भाग्य हाम्रो जीवनमा, त्यस कारणले मैले उहाँलाई यहाँ पनि बोलाएको छु। हजुर आइदिनुहोस्, किनकि भगवानको आशीर्वाद। र अर्को कुरो हेर्नुहोस्, तपाईँहरू जति शान्तिले बस्नुहुन्छ सबैले देखिन्छ। मैले अघि भनिसकेको थिएँ, उहाँ नै हुनुहुन्छ टङ्क बुढाथोकीज्यू। उहाँका हामीले बहुत बहुत गानाहरू पनि सुनेका छौँ है। राधे राधे। त्यस कारणले आउनुहोस्, तपाईँहरूलाई शान्ति तब हुन्छ म जब जान्दछु। हजुर हजुर। आज उहाँलाई हाम्रो जुन आसामको हाम्रो कल्चर छ, आसामको कल्चरबाट उहाँलाई फुलाम गामुसाले स्वागत गर्दै हुनुहुन्छ। राधे राधे। र हामी उहाँबाट केही दुई शब्द हाम्रो आसाममा आएर कस्तो लाग्यो उहाँले भनिदिनुहुन्छ। दुई शब्द हामी बोल्नको लागि हजुरलाई अनुरोध गर्दछु।
परम श्रद्धाभाजन भक्त प्रण राई हजुरहरू अति हाम्रा प्रख्यात गायक टङ्कबहादुर बुढाथोकीज्यू हाम्रो भाग्यले गर्दा यहाँ आइपुग्नु भएछ र उहाँलाई हामीले यहाँ निम्त्याएर ल्यायौँ र उहाँलाई हामी सम्मान प्रदर्शन गर्यौँ, फुलबुट्टे गाम्छा, फुलबुट्टे टोपी अनि साथै आजको भक्ति भावनाको एउटा गलबन्दी र अन्तर्राष्ट्रिय पर्यायका एकजना हाम्रा गोर्खे भाइलाई भेट्न पाउँदा हामी साह्रै हर्षित छौँ। गोर्खा सन्तान, उहाँको नाम हजुरहरूले सुन्नुभयो, उहाँलाई हेर्न यहाँदेखि बर्दुम्सासम्म जानुभयो, तर हाम्रो सौभाग्य उहाँलाई हामीले यहीँ हेर्नु पायौँ र उहाँलाई भजनै भनौँ अथवा उहाँको मन पसन्दको केही छोटो मिठो अनि सधैँलाई यादगार रहने छोटो विधा र लामो याद छोडेर जानुहुन्छ भन्ने आशा राख्दै उहाँलाई माइक्रोफोन अघि बढाउँदैछु।
Thank you so much सबैजनालाई नमस्कार। नमस्कार आसाम, नमस्कार गोर्खा, सबैजनालाई एकदम खुसी लागिरहेको छ यहाँनिर आउँदाखेरि। आसाम अनि अरू यहाँहरूको बारेमा धेरै कुराहरू सुनेको थिएँ सानैबाट, किनभने आसामबाट धेरैजना हाम्रो ठाउँमा पनि जानुभएको छ, आफन्तहरू पनि यता हुनुहुन्छ। यो ठाउँ कस्तो होला भन्ने जहिले रहन्थ्यो इच्छा।
तर पहिलोचोटि हाम्रो कार्यक्रममा म आउन पाएँ बोर्दुम्सामा। आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र दाइहरूले हामी आज घुम्ने क्रममा चाहिँ मलाई खासै पुरानो आउँदैछु भन्ने थाहा थिएन, नत्र म त्यही अनुसारले आउँथ्यौँ होला। हामी गाइदिन्छु। जति ताली बजाउनुहुन्छ है, जति धर्म गरे पनि दिनका दिन सकिँदैन बामाको तिर्न। आमाहरू जति धर्म गरे पनि दिनका दिन सकिँदैन बामाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्। Thank you so much. अर्को थियो आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। Thank you so much. सम्पूर्ण भगवानहरूको जय होस्, आमा बुवाहरूको, गुरुहरूको, सबैजनाको जय होस्। Thank you so much, thank you so much सबैजनालाई। यति भन्दै हामी जान्छौँ।
धेरै धेरै आशीर्वाद, धेरै धेरै धन्यवाद हजुरलाई। बिएसपीबाट हजुर आदेश। तस्मै नमन्ति भूता भगवानको भक्तिले पानी
एक एकजना।
भगवानको आशीर्वाद गर्नुहोस्। हामीले जसको लागि प्रत्येक दिनमा आमा बाबुलाई
फोटोले मोलले
हामी कहाँ कति धन पिता कति के गरेर जान यो सब कुरा गर्नुभन्दा भगवानको
एउटा फोटो
कथामा भगवान
ओके।
यो किसिमका कथामा यो कथा यति विशाल हजुर लाग्ने पनि समय भयो। फर्केर आउनुभयो गोकर्णजी एक दिन आफ्नो आँगनमा सुत्नुभएको थियो, देख्नुहुन्छ भूत प्रेत भएको सोध्नुभयो को हो? उसले के भन्छ थाहा छ? अहं।